नेपालको सबैभन्दा होचो भूभागको लागि हाम्रो यात्रा आज हिँडिसकेको छ। आज यो ठाउँमा आइपुगेको छ कचन कवलको। साथीहरू हामी यति मात्रै छौँ आज।
पछाडि पछाडि छ न।
We five,
कुन चाहिँ दाइ हो?
Sujitji, Vishalji, Kiranji, Manoj Singhji,
Rajput
Manoj Singhji,
Rajput हो तपाईँ?
ए यति नै हो है आज।
त्यो सुशान्त सिंह राजपुतलाई किन मार्यो?
सुशान्त सिंह राजपूत।
त्यसलाई किन मार्यो?
राम्रो छ आजको। आधी टोली छुटिहाले, आधी टोली गयो। हाम्रो 8 जनाको टोलीमा 3 जना छुटे, 5 जना पाण्डव जाँदैछौँ आज।
5 पाण्डव जाँदैछ।
पाण्डव आज पिलर पुग्नै पुग्ने हो, पिलर हल्लाएर आउने एकचोटि।
ए
10 गजा लडाउनलाई 5 पाण्डव गएको होइन? 10 गजा सार्नलाई
बढौँ साथीहरू अगाडि। यही हो हाम्रो आजको डेस्टिनेसन। हामी आइपुगेका छौँ कचन कवल, नेपालको सबैभन्दा low land. We are in low land of Nepal called Kachan Kabal स्तम्भ। एकदमै नजिकै यस्तो मौसम छ, पुरै गेटबाट पसिसक्यौँ। अब यो झिलै झिल छ है, अनि त्यहाँ बिचमा घेराबारा पनि गरिएको छ, त्यो स्तम्भ हो। साथीहरू आइसक्नु भएको छ। मनोज भाइ कता जानुभएको छ?
पेट्रोल हाल्नु गयो क्या?
निकाल्न जुम गरेर
के के इन्डिया नेपाल सिमाना हो कि इन्डियाको?
त्यो इन्डियापट्टि हो, रेलवेको हो।
यता जाऊ,
भनेपछि यता इन्डिया हो?
होइन, नेपालै हो, उता चाहिँ इन्डिया हो।
त्यो रेल कहाँ जान्छ यता?
त्यो जहाँ पनि जान्छ नि, नेपाल त किन छिर्नु।
नेपाल छिर्छ र?
जाऊ न किन
होइन भनेर त्यो बाटो त्यस्तो देखेन कि त्यो सिमाना सिमाना हो कि उता उता?
त्यो फुलहरू निकाल्न त्यो मैले
यो इन्डियाबाट म जुम गरेर तपाईँहरूलाई यो रेलवेको देखाउँदैछु। ब्रिज हो त्यो पर देखेको।
त जुम गऱ्यो भने त च्यातिहाल्छ, यो क्यामेराबाट च्यातिन्छ कि।
यी साथीहरू के छ अब कचन कवलको स्तम्भलाई बाई बाई।
Bye bye.
Bye bye.
आजको रमाइलो फन राइड नेपालको सबैभन्दा होचो भूभागमा आउन
एकजना
बार बार आएका हौँ, तर हामी साइकलमा फेरि आइरहेका छौँ, घुमेर फिरेर आइरहेका छौँ। देशभरिका साइक्लिस्टहरू कृपया गरेर मेची नदीको किनारमा हामी जब आउँछौँ त्यस बेलामा भद्रपुर
मान्छे बुङको हिजो एउटाले युट्युबको हालेको थियो त,
आएर मेची पुल अनि त्यस पछाडि यो किचकवध, कमलधाप लगायत यो नेपालको सबैभन्दा होचो लोल्यान्डमा कचन कबलको स्तम्भसम्म आउनको लागि यहाँहरूलाई हामी हार्दिक आग्रह गर्दछौँ भद्रपुर साइकल सोसाइटीको तर्फबाट।
मैले भिडियो जोडेर मैले राखिरहेको त्यो काँक्रेभिट्टाको भरे ग्रुपमा हालेर त्यो ग्रुपमा सेयर गरिदिनु पर्यो।
स्वागत छ, स्वागत छ, स्वागत छ।
त्यो मान्छे बुङको हालेको थियो नि एउटा, त्यसैमा सेयर गरिदिनु पर्यो।
यो झिल छ, संरचनाहरू बन्ने क्रममा छ। यो अब अलिकति धेरै वर्ष भयो यसमा लगानी सरकारको, तर यसलाई जुन रफ्तारमा विकास गर्नुपर्ने हो त्यो ढङ्गबाट विकास हुन सकेको छैन। अब त्यसमा हामीलाई दुःख लागेको छ, तर के गर्ने, अब यस्तै हो नेपाल।
राति त्यही त हो त बाहिर
भाइरल भनेको त
दिउँसो हाल्दाखेरि दुई चार 10-12 भ्यू गर्दा हुँदैन, राति हाल्दा एक दुई
बाटो चाहिँ अहिलेसम्म कच्ची नै छ। गेटको हालत यो छ। केही अफिसियल शौचालय लगायतको व्यवस्थापन त्यस्तो छ। गाउँ बस्तीहरू उजाड छन्, टाढा टाढासम्म बस्तीहरू छैन। बाटो यस्तै हो साथी हो। Thank you, धन्यवाद छ सबैलाई।